भित्र तँलाई चिसो लाग्छ। हुन्छ। आज म नागमणि सम्बन्धी एउटा भिडियो सामग्री बनाउँदैछु। नागलोक र नागमणिलाई अहिलेसम्म रहस्यको रूपमा हेरिएको छ। यदि नागमणि नहुने भए पनि नागमणिको कथाले नकारात्मक भित्र पनि सकारात्मक छ भन्न खोजिएको छ। विष मात्र हुने सर्पको टाउकोमा अत्यन्त बहुमूल्य चिज नागमणि हुन्छ भनेर सकारात्मकता झल्काइएको छ। नागमणि भलै होस् या नहोस्, नागमणिको पछि लागेर धेरै मान्छेले धेरै सम्पत्ति र ज्यान समेत गुमाएका उदाहरणहरू छन्। यही कुरालाई दृष्टि गर्दै एउटा कथा प्रस्तुत गर्दछौँ। रामको घरमा नागमणि छ भनेर लुटेराहरूले थाहा पाउँछन् र उसलाई तर्साएर उसँग भएको नागमणि हात पार्ने योजनाका साथ उनीहरू उसलाई भेट्नको लागि यात्रा गर्न थाल्छन्। मलाई आक्रमण गर्न आउँदैछन् भन्ने सुइको रामले पाउँछ। सुइको पाउन साथ राम पनि पुरानो झोलामा नागमणिलाई बोकेर निस्कन्छ। राम जब हिँड्छ नागमणिबाट सर्प बाहिर निस्किन्छ। तब पस भाइ भित्र, तँलाई चिसो लाग्छ। हुन्छ। राम डराई डराई अघि बढिरहेको थियो। नाग झोलाबाट घरिघरि निस्किन्थ्यो। रामु रिसाउँदै बोल्थ्यो, तँलाई भनेको होइन, भित्र बस भनेको। रामु हिँडेको लुटेराहरूले देखिरहेका थिए। साथमा झोलाबाट फुत्त फुत्त निस्किने नाग र नागमणि पनि। हेर त भाइ, रामले नाग र नागमणि ब्यागमा बोकेर हिँडिरहेको छ। नागमणिको लागि उनीहरू दौडिँदै रामुको छेउमा पुग्छन् र रामुलाई धम्क्याउन सुरु गर्छन्। त्यसपछि रामु र लुटेराहरूको धेरै बेर फाइट पर्छ। अन्त्यमा नागमणि लिएर जान्छन् लुटेराहरूले। नागमणि झोलाबाट निकाल्ने क्रममा एकजनाको र अर्कोको रामुको आक्रमणबाट घाइते हुन्छन्। अब यो घटनाबाट हामी सिक्न सक्छौँ, अर्कोको धन लुटेर केही हुँदैन, चाहे ज्ञानी मान्छेको होस् चाहे विषाक्त मान्छेको होस्। एउटा यो पनि सन्देश छ। र अर्को कुरो, विषसँग खेल्ने मान्छेसँग अधिकतम विषै हुन्छ, उसबाट हामीले विष छुटाउन पनि सक्दैनौँ। नागमणिको कथा त सुनिसक्नुभयो, तर यो संसार चल्न विष र अमृत दुवै चाहिन्छ। राम्रो नराम्रो, टर्रो गुलियो, धनी गरिब, ज्ञानी अज्ञानी, सबैको मेल चाहिँ संसार हो। तर पनि हामी चाहिँ प्रकृति पूजक हौँ। हामी नागमणिको मात्र होइन, नागलाई पनि वैदिक तरिकाले मन्त्रोच्चारणसहित पूजा गर्छौँ। अब नाग पूजा कसरी गरिन्छ त्यो मन्त्र पनि हामी सुन्छौँ है त।
अगस्त्य च पुलस्त्य च वैशम्पायमेव च सुमन्तु जैमिनि शैव पञ्चैते वज्रवारका मुनि कल्याणम विश्रेष जय मुनि चमकेता विद्युत अग्नि भयं नस्ति लिखितं गृहमण्डले। नागराजा नागरिणी जय होस्।